तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। आज मिति विक्रमसम्म 2077 साल भदौको 1 गते भइसकेको छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईँले यो भिडियोलाई कम्तीमा पनि एउटा लाइक अवश्य गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 641 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,247 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगेको छ। उनीहरूमध्ये 104 जनाको मृत्यु भएको छ भने 17,335 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 172 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 126 जना, ललितपुरमा 38 जना र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै मोरङमा 100 जनामा संक्रमित थपिएका छन्। बाराका 78, पर्साका 74, रूपन्देहीका 48, धनुषाका 37, चितवनका 27, रौतहटका 14, सप्तरी र कास्कीका 11-11 जना, बाँकेका 10 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। नवलपरासी र महोत्तरीका 8-8 जना, कञ्चनपुर र तनहुँका 5-5 जना, दाङका 4, कैलाली, बर्दिया, सिराहाका 3-3 जना, सुनसरी, कपिलवस्तु, सर्लाही, नवलपुर र रोल्पाका 2-2 जना तथा नुवाकोट, सिन्धुली, जुम्ला, रुकुम पश्चिम, इलाम, मकवानपुर, बागलुङ, पर्वत, झापा, लमजुङ र ताप्लेजुङका 1-1 जना संक्रमित रहेको जनाइएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। देशभरिका आधाभन्दा धेरै जिल्लामा निषेधाज्ञा गरेको समाचार छ। सरकारले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण 11 चैतदेखि लगाएको लकडाउन 6 साउनमा अन्त्य गर्यो। तर 120 दिने लकडाउन हटाउने निर्णय गरेको 5 साउनको त्यही मन्त्री परिषद बैठकले संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नका लागि आवश्यक व्यवस्था मिलाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गर्यो। सरकारले दिएको त्यही अधिकार प्रयोग गरेर 40वटा जिल्ला प्रशासन कार्यालय जिप्रकाले आंशिक तथा जिल्लाभरि निषेधाज्ञा वा सिल गर्ने निर्देशन दिएको छ। देशभरि कोभिड-19 को संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारहरूले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरिसकेका छन्। 20 साउनमा जिप्रका सप्तरीबाट सुरु भएको निषेधाज्ञा 32 साउनमा गोर्खा पुगेको छ। अधिकांश जिप्रकाले निषेधाज्ञाको अवधि तोकेका छन् भने केहीले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेका छन्। सप्तरी, धनुषा, नुवाकोट, बाँके, महोत्तरी, सुनसरी, सर्लाही, स्याङ्जा, सिराहा, बर्दिया, बझाङ, मोरङ, दार्चुला, झापा, कञ्चनपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, रौतहट, रूपन्देही, कैलाली, मकवानपुर, कपिलवस्तु, धादिङ, रुकुम पश्चिम, धनकुटा, तनहुँ, उदयपुर, सुर्खेत, चितवन, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, बागलुङ र गोर्खाका जिल्ला प्रशासन कार्यालयले अवधि तोकेर निषेधाज्ञा जारी गरेका छन्। बारा, पर्सा, जुम्ला, पाल्पा र रामेछापले अर्को आदेश नहुँदासम्मका लागि निषेधाज्ञा अर्थात् सिल गरेका छन्। जिल्ला प्रशासन कार्यालय पाल्पाले तानसेन नगरपालिका र जिल्ला प्रशासन कार्यालय रामेछापले रामेछाप नगरपालिका अर्को निर्णय नहुँदासम्मका लागि सिल गरेको छ। आइतबार साँझसम्म संक्रमितको संख्या 26,660 र मृतकको संख्या 104 पुगेको छ। संक्रमित संख्या बढ्दै गएपछि स्थानीय सरकारहरूले लकडाउनको घोषणा गरेका छन्। धनुषाको सबेला नगरपालिका, महोत्तरीको बर्दिवास 1, 2, 7 र 14 नम्बर वडा, बलुवा नगरपालिकाको 1 देखि 11 वडा र गौशाला नगरपालिकाको 1 देखि 12 वडालाई लकडाउन गरिएको हो। सिराहाको मर्चैया, लाहान, गोलबजार, धनगढीमाई, सखुवानकारपट्टि, विष्णुपुर, लक्ष्मीपुर पतारी, सुखीपुर, भगवानपुर, बरियापुर र नराहामा जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रसँग समन्वय गरेर लकडाउन लगाइएको छ। यस्तै मोरङको विराटनगर, सुन्दर हरैँचा, सुनवर्सी, बेलबारी, केराबारी, रतुवामाई, दार्चुलाको मार्मा, झापाको बिर्तामोड, रूपन्देहीको देवदह, बुटबल र कैलालीको कैलारीमा लकडाउन गरिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 को कोटाल टोल र वडा नम्बर 19 को महरुहिटीमा अर्को निर्णय नभएसम्मका लागि लकडाउन गरिएको छ।
दर्शक महानुभाव, हामीसँग सिन्धुपाल्चोकको लिदी पहिरो, पेट्रोलियम पदार्थको भाउ बढेको समाचार अनि विदेशमा रहेका नेपालीहरूको उद्धार उडानको विषय, त्यस्तै गरी विश्वविद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई अब कसरी पढाउँछन्, कोभिड-19 को संक्रमण बढ्दै गइरहेको बेलामा विश्वविद्यालय र क्याम्पसहरूले अब के गर्छन् भन्ने विषयवस्तु चाहिँ हामीसँग बाँकी नै छ। तर त्योभन्दा अगाडि हामी लाग्छौँ नेकपाको सचिवालय बैठकको प्रसङ्गतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सोमबार सचिवालय बैठक बोलाएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विवादमा समाधान खोज्न कार्यदल गठन गरेपछि वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठले विधि पद्धतिको मुद्दा उठाएका थिए। नेतात्रयले शनिबार पार्टी अध्यक्ष प्रचण्डलाई भेटेर पार्टी सचिवालयको बैठक राखेर कार्यदल गठन गर्नु उपयुक्त हुने धारणा राखेका थिए। स्रोतका अनुसार त्यस अनुसार नै सोमबार बिहान 9:30 बजे सचिवालयको बैठक बोलाइएको छ। बैठकले कार्यदललाई औपचारिकता दिने सम्भावना देखिएको छ। यो सँगसँगै अब नेकपाका दुई अध्यक्ष बीचको विवाद समाधान हुन्छ कि भन्ने एउटा खालको आशा पलाएको विश्लेषण गर्न थालिएको छ। तपाईलाई यो विषयमा कस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 महामारीका बेला सम्पूर्ण विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई हामी अध्ययन गरिरहेका छौँ भन्ने महसुस गराउन सक्नुपर्ने बताउनु भएको छ। विश्वविद्यालय अनुदान आयोगद्वारा आइतबार आयोजित विश्वविद्यालयका उपकुलपतिहरूसँगको अनलाइन बैठकलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले यस्तो धारणा राख्नु भएको हो। यो छलफलमा उपकुलपतिज्यूहरूले विद्यार्थीको पहुँचमा अनलाइन भएन, इन्टरनेट भएन नभन्नुहोला। मन्त्री पोखरेलले भन्नुभयो, यो समयसम्म आइपुग्दा सबै विश्वविद्यालयले आफ्ना सम्पूर्ण विद्यार्थीहरूको ट्र्याकिङ गरिसक्नुभयो होला भन्ने मैले ठानेको छु। बैठकलाई सम्बोधन गर्दै उहाँले न्यूनतम 6 महिनाको कोभिड-19 केन्द्रित क्यालेन्डर र कार्यतालिका एक हप्ताभित्र सार्वजनिक गर्न उपकुलपतिहरूलाई निर्देशन दिनुभयो। शिक्षा नीतिलाई प्रोफेसनल तथा कोभिड-19 केन्द्रित भएर परिमार्जन गर्ने तयारीमा मन्त्रालय लागेको र राष्ट्रिय योग्यता प्रारूपबारे मन्त्री परिषदबाट सैद्धान्तिक सहमति आइसकेको पोखरेलले जानकारी दिनुभयो। विश्वविद्यालयका उपकुलपतिहरूले भने विद्यार्थीको ट्र्याकिङ गर्न बाँकी रहेको, सम्पन्न भइसकेका परीक्षाको नतिजा प्रकाशन भइरहेको, प्रयोगात्मक परीक्षा सञ्चालनमा समस्या रहेको र साझा तथ्याङ्क केन्द्र आवश्यक रहेको बताएका थिए। दर्शक महानुभाव, अब हामी सिन्धुपाल्चोकको लिदी पहिरोको समाचारतर्फ लागौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान गएको पहिरोमा हराएका 39 जना मध्ये 19 जनाको शव भेटिएको छ। 20 जनाको अहिले पनि खोजी भइरहेको छ। उद्धारमा खटिएको नेपाली सेनाका अनुसार हालसम्म 4 जना महिला, 3 जना पुरुष, 5 जना बालिका र 7 जना बालक गरी 19 जनाको उद्धार भएको छ। शनिबारसम्म 18 जनाको शव भेटिएकोमा आइतबार थप 1 जनाको शव भेटिएको हो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार साउन 30 र 31 गते पहिरो प्रभावित क्षेत्रमा सेनाको हेलिकप्टरले खाद्यान्न, लत्ता कपडा, त्रिपाल लगायतका अत्यावश्यक राहत सामग्री पुर्याएको छ। उद्धारमा नेपाली सेनासँगै स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा खटिएका छन्। नेपाली सेनाका 47 जना उद्धारमा खटिएको जनाइएको छ। दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ मूल्य वृद्धि गरिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। अगस्त 16मा भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूचीमा भाउ बढेर मूल्य प्राप्त भएपछि इन्धनको मूल्य बढाउन निगम बाध्य भएको प्रवक्ता उपाध्यायले बताउनु भएको छ। नयाँ मूल्य समायोजनपछि डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 91 र पेट्रोलको 105 रुपैयाँ पुगेको निगमले जनाएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। मूल्य वृद्धि स्वचालित मूल्य समायोजन कार्यविधि अनुसार नै भएको उहाँको दावी रहेको छ। दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको संक्रमणका कारण विदेशमा रोकिएका नेपाली नागरिकहरू उद्धारका सिलसिलामा सोमबारबाट पाँचौं चरणको उद्धार सुरु हुँदैछ। अगस्त 31 तारिकसम्म 40 भन्दा बढी उडानबाट नेपालीलाई घर ल्याइँदैछ। वायु सेवा कम्पनीहरूका अनुसार राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले यो बीचमा 17 उडान गर्नेछ। हिमालय एयरलाइन्सले 15वटा उडानको अनुमति पाएको छ। अन्य विदेशी एयरलाइन्सले 11वटा उडानको अनुमति पाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार युरोप र अमेरिका रोकिएका नेपालीलाई स्वदेश फर्काउन टर्किस एयरलाइन्सले इस्तानबुलबाट अनुमति पाएको छ। यो बीचमा दक्षिण कोरियाबाट कोरियन एयर समेत नेपाल आउनेछ। सिल्क एयरले अस्ट्रेलियाबाट नेपालीलाई काठमाडौँ ल्याउनेछ। यो बीचमा नेपाल एयरलाइन्स जापान पुगेर नेपालीलाई घर ल्याउनेछ। सरकारले 15 भदौसम्म हुने उद्धार उडानको तयारी गरेको छ। 16 भदौबाट भने व्यावसायिक उडान सुरु हुने मिति तोकिएको छ। मन्त्री परिषदको निर्णयअनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले 16 भदौबाट आन्तरिक तथा बाह्य उडान हुने निर्णय भएको परिपत्र सबै वायुसेवा कम्पनीलाई गराइसकेको छ। सरकारले 1 भदौबाट नै व्यावसायिक उडान खोल्ने घोषणा गरेको थियो, तर मुलुकभित्र संक्रमण बढेको निष्कर्ष निकाल्दै सरकारको व्यावसायिक उडान रोकिएको हो। यो सँगै आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। आजका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फेरि पनि हामी नयाँ नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।